डाक्टरले त 20 लाखदेखि माथि जान्छ भनेको छ। हप्तामा दुईचोटि गरेपछि अब एकचोटिमा त कहिले त 5,000सम्म जान्छ, एकचोटिमा दुईचोटि गर्दा त 10,000। बुवा मम्मी भाइ छ, दुईवटा बहिनी छ, अनि बुढी छोरी 8जना छ। यस्तै हो नि, अब गलैँचो बुन्ने, अरू काम त केही छैन, गलैँचो बुन्ने हो।
लसो फ्याफुला, म सञ्चारकर्मी सुदिन लामाको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। तामाङ आनलाइन टिभीलाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। थुचिचे।
Welcome to Tamang Online TV.
लसो फ्याफुल्ला ज्याबडन डेन मला सेम नाङरिन तोक थान मला। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। यो हाम्रो टिभीमा भएका गतिविधिहरूलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सधैँ हामीले सेलिब्रेटीहरूको इन्टरभ्यू लिने, दिने र प्रसारण गर्ने क्रममा थियौँ भने आज चाहिँ विशेष गरेर एउटा पीडितको अन्तर्वार्ता लिएर उपस्थित भइसकेको छु। म हो प्रस्तोता जगत घिसिङ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा दबाउनुहोला। आज भने हामी सूर्य विनायक नगरपालिका यो चुनदेवी स्थित एउटा घरमा आएका छौँ। एउटा मृगौला पीडित, दुवै मृगौला फेल भएर एउटा जीवनको मरण चरणमा र जीवनको एउटा सङ्घर्षको परेडमा रहेको पीडित अमिन सिङतान बसेको घरमा आइसकेका छौँ हामी। अमिन सिङतान ठोटरी गाउँ, बागमती गाउँपालिका वडा नम्बर 8 मकवानपुर घर भएर अहिले सूर्यविनायक नगरपालिका अन्तर्गत चुनदेवीमा बस्दै आउनुभएको छ। भर्खर मात्र 21 वर्ष हुनुभएको छ। 21 वर्ष लागेर 22 वर्षको यो कलकलाउँदो उमेरमा चाहिँ दुवै मृगौला फेल भएर एउटा कहिले हस्पिटल कहिले घर, एउटा आर्थिक अवस्था नाजुक रहेको अवस्थामा हुनुहुन्छ उहाँ। र त्यति मात्रै नभएर 3 वर्षदेखि दुवै मृगौला फेल भएर एउटा पीडित भएको अवस्थामा 18 महिनाको छोरी पनि उहाँसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। अहिले उहाँको रुममा हामी यतिखेर छौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु तामाङ अनलाइन टिभीमा। अमिन भाइ, स्वागत छ।
ल म अमिन सिङतान, अनि म बिराम भएको अब यो अस्पतालमा 3 वर्ष हुन्छ। अनि 3 वर्ष भएपछि अब यस्तै, अनि 3 वर्ष भइसक्यो। अनि अब ब्लु क्रसमा गरेर धेरै पैसाहरू गइसक्यो, 20देखि माथि गइसक्यो, अनि
20 देखि माथि भनेको कस्तो 20 लाख हो कि?
लाखदेखि माथि गइसक्यो।
20 लाख माथि गइसक्दा पनि अहिलेसम्म उपचार सम्भव भएन, किन?
अब यस्तै हो नि, पैसा एकजुट भएन, कहिले 50,000, कहिले 10,000 आउँछ, कहिले 20,000 हुन्छ। यसरी
अहिले जस्तै यो सुरुमा मृगौला पीडित भयो भनेर डाक्टरले कुन हस्पिटलमा तपाईँ उपचार गर्दै हुनुहुन्छ अहिले?
त्यो ब्लु क्रस।
ब्लु क्रसमा है।
हजुर
अनि जस्तो यो दुवै मृगौला फेल हो हाम्रो,
हजुर, फेल भन्नुभएको छ।
दुवै मृगौला फेल भइसकेपछि अब तपाईँको अहिले 20 लाख जति त पैसा खर्च गरिसकेको छ, अहिलेसम्म उपचार भएको छैन। अहिले डायलिसिस गर्दै हुनुहुन्छ?
हजुर, हप्ताको दुईचोटि गरेर। हजुर हजुर।
हप्ताको दुईचोटि गर्नुपर्छ। अनि भनेपछि अहिले डायलिसिस त अब सरकारले फ्री दिएको छ, त्यो त खासै के फरक परेन। अनि यो अहिले मृगौला पायो कि पाएन त? ट्रान्सप्लान्ट गर्नको लागि, प्रत्यारोपण गर्नको लागि मृगौला दिने कोही मान्छे भेट्नुभएको छ?
खै मम्मीले दिने भन्ने कुरो भइरहेको छ।
ए, मम्मीले दिने चाहिँ कुरा गर्नुभएको छ। पैसा भयो भने मम्मीले दिनुहुन्छ मृगौला हो?
हजुर, त्यस्तै भन्नुभएको छ।
भनेपछि अहिले हामीसँग पैसा ठ्याक्कै चाहिँ कति पुगेको छैन?
पैसा त
कति जान्छ भनेको छ डाक्टरले चाहिँ?
डाक्टरले त 20 लाखदेखि माथि जान्छ भनेको छ।
20 लाखदेखि माथि जान्छ भनेको छ डाक्टरले मृगौला चेन्ज गर्नको लागि। हामीसँग जस्तै यो आर्थिक अवस्था जुट्ने, अब जस्तै आफ्नो दाजुभाइहरू आफन्तहरूले त्यति कहीँ सहयोग कतिको पाउनु भएको छ अहिले?
खै त्यस्तो सहयोग त अहिलेसम्म छैन।
अहिलेसम्म पाएको छैन है। 20 लाख जुटाउनलाई त्यसपछि समस्या भएको अवस्था छ है।
हजुर, समस्या धेरै छ।
को को हुनुहुन्छ परिवारमा? बुवा मम्मीहरू
बुवा मम्मी भाइ छ, दुईवटा बहिनी छ, अनि बुढी छोरी 8जना छ।
कति वर्ष? 8जना हुनुहुन्छ। काम के गर्नुहुन्छ उहाँहरूको चाहिँ?
यस्तै हो नि, अब गलैँचो बुन्ने, अरू काम त केही छैन, गलैँचो बुन्ने हो।
गलैँचा बुनेर त यति 20 लाख जुटाउन त सम्भव छैन होइन। भनेपछि अब दाजुभाइहरूले पनि सहयोग गर्नुभएको छैन।
भनेपछि फेरि यति सानै उमेरमा बिहे पनि गरिसक्नु भएको रहेछ। कति वर्षको उमेरमा बिहे गर्नुभएको?
बिहे 19 वर्षमा बिहे गर्यो, 20 वर्ष भनौँ न। अब
19 र 20कै उमेरमा बिहे भइसक्यो। बिहे भइसकेपछि मृगौला पीडित भएको हो कि पहिले भएको?
बिहे भएर छोरी जन्मेकै थिएन त्यही बेलामा, त्यही छोरी पेटमै थियो त्यही बेलामा, त्यही बिरामी भएको थियो।
ए भनेपछि बिहे गरिसकेपछि जस्तै आफ्नो जस्तै श्रीमती चाहिँ गर्भवतीको अवस्थामा चाहिँ होइन मृगौला पीडित भयो। सुरुमा कस्तो समस्या के, जस्तै अब जस्तो ढल्ने बेहोस हुने त्यो भएर थाहा भयो कि अब केही रेगुलर चेकअप गर्न जाँदा अथवा कसरी पत्ता लाग्यो मृगौला दुवै फेल भएछ भन्ने चाहिँ?
खै 81 बेहोस भयो त्यही कारणले।
के काम गर्दा गर्दा एक्कासी बेहोस भएको?
हजुर, 81 पहिला त अनि अलिअलि खुट्टा दुख्ने भएको थियो, अनि पछिदेखि अनि आँखा नदेख्ने भएर बेहोस भयो।
अनि हस्पिटलमा जाँदाखेरि चाहिँ डाक्टरको रिपोर्ट अनुसार मृगौला फेल भएको घोषणा, उनीहरूको रिपोर्ट चाहिँ त्यस्तो आयो।
हजुर, अब त्यस्तै अनि मृगौला फेल भनेर उनीहरूले डायलिसिसमा छिट्टै डायलिसिसमा हाल्नुपर्छ भन्यो अरे। म त आइसियुमै थियो, केही थाहा भएन मैले त।
परिवारहरूले भन्दाखेरि अब मृगौला फेल भयो डायलिसिस गर्नुपर्छ भन्थ्यो। पहिला जस्तै डायलिसिस फ्री भएको त भर्खर भर्खर हो होइन, पहिला त दिनकै कति तिर्नु पर्थ्यो डायलिसिस गर्नलाई?
हप्ताको त अब हप्तामा दुईचोटि गरेपछि अब एकचोटिमा त कहिले त 5000सम्म जान्छ, एकचोटिमा दुईचोटि गर्दा त 10,000 त्यस्तै जान्छ हप्ताको
हप्ताको नै 10,000 जान्छ है।
जान्छ।
भनेपछि अब जस्तो मृगौला त मम्मीले दिनु हुने रहेछ होइन, मम्मीले जस दिने भन्ने कुरो ग्यारेन्टी पक्का भइसकेको हो,
हजुर, दिने भन्ने कुरो भइरहेछ अहिले।
अहिले मात्र पैसाले रोकेको छ है।
हजुर, पैसाले।
ओके, जस्तै अहिलेसम्म तामाङ सङ्घ संस्थाहरू त्यस्तो अब भाइ अब मृगौला पीडित रहेछ भनेर कोही संस्थाहरूले सहयोग गरेको छ कि छैन?
अस्ति एउटा सङ्घले गरेको थियो,
ए अस्ति हामीले, म पनि थिएँ त्यो बेला होइन, राष्ट्रिय घेदुङले पनि अब जस्तै यो चप्ले हाइटमा एउटा नयाँ भवनको त्यसमा गरेको कार्यक्रम जो समीर तामाङ पनि मृगौला पीडित थियो होइन, त्यहाँबाट 80,000 पाएको थियो होइन।
त्यो 80,000 पाएको त्यही बेलामा,
सङ्घ संस्थाले पाएको त्यही मात्र 80,000 हो कि अर्को केही पाएको छ?
त्यही मात्रै 80,000 पनि।
त्यो मात्रै हो, त्यो पनि खर्च भइसक्यो कि छ?
अलिअलि खर्च भएछ।
अनि यो जस्तै अब यो के हो, ब्याङ्क एकाउन्टहरू के छ, त्यस्तो ब्याङ्क एकाउन्टहरू खोल्नु भएको छ कि आफ्नै संयुक्त के छ कि छैन? कुनै पनि अब जस्तै बाहिर अब जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सहयोग गर्ने मन हुनेहरूले सहयोग गर्नको लागि ब्याङ्क एकाउन्ट त्यस्तो केही छ कि छैन? अहिलेसम्म बनाएको छ कि छैन, खोलेको छ कि छैन खाता?
खोइ त्यो त मलाई थाहा भएन।
अब जस्तै जति आयो पैसा हातैमा आउने हो, त्यो बेला उनीहरूले त चेक दिएको थियो नि, त्यो चेक केमा गयो? डाइरेक्ट ब्याङ्क एकाउन्टमा गयो कि के भयो?
त्यो चेक
पैसा पायो कि पाएन उनीहरूले दिएको चेकको पैसा?
पायो।
पैसा आइसक्यो होइन। भनेपछि अहिले जस्तो कुनै पनि तामाङ सङ्घ संस्थाहरू हुन्छ होइन, अब यस्तै मृगौला पीडित व्यक्तिहरू जो जो छ तामाङ समुदायका मृगौला पीडितहरू हुन्छ, कुनै ब्लड क्यान्सरहरू हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्ने एउटा तामाङ सङ्घ संस्थाहरू हुन्छ होइन। अनि विशेष गरेर उहाँहरूलाई सहयोगको लागि के अपिल गर्नुहुन्छ, सहयोग माग्नुहुन्छ?
सहयोग माग्नुहुन्छ, अब माग्नु त परिहाल्यो, अलिअलि सहयोग गऱ्यो भने उनीहरूलाई पनि धन्यवाद दिनु।
हाम्रो आफ्नो परिवारको कोही विदेशमा छ कि छैन त्यस्तो अलिअलि सहयोग गर्न सक्ने?
परिवारमा अलिअलि आफ्नो मान्छे भने अलिअलि छ विदेशमा
उहाँहरूले के अलिअलि हामी पनि अलिअलि खर्च पठाउँछौँ भन्नुभएको छ कि छैन?
भन्नुभएको छ।
अलिअलि अवश्य नै।
हजुर।
दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। यो टिभीमा चाहिँ आज हामीले एकदमै दुईटै मृगौला फेल भएको हाम्रो अमिन सिङतान को घरमा छौँ हामी। यतिखेर सूर्यविनायक स्थित यो चुनदेवीमा छौँ हामी। पक्कै पनि उहाँको एकदम आर्थिक अवस्था एकदमै कमजोर, गलैँचो बुनेर जीविकोपार्जन गर्नुपर्ने अवस्था छ। त्यही पनि अब कलिलै उमेरमा बिहे भइसकेपछिको यो पीडा छ, त्यसमा पनि भर्खर 18 महिनाको सानो छोरी हुनुहुन्छ उहाँको साथमा। अब यसै त अब जस्तै कि पारिवारिक हिसाबमा आर्थिक समस्या झेल्न नसक्ने अवस्थामा गलैँचा बुनेर चाहिँ आर्थिक अवस्था दैनिक गुजारा गर्न नसक्ने अवस्थामा झन् दुइटै मृगौला फेल भएको अवस्था र घटीमा पनि अब जस्तै डाक्टरको भनाइअनुसार र हस्पिटलको रिपोर्ट अनुसार उहाँहरूको भनाइअनुसारले 20 देखि माथि 20 लाखभन्दा माथि आर्थिक रुपियाँ आवश्यकता परेको हुनाले यदि कुनै पनि देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक मित्रहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तामाङ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने पक्कै पनि सहयोगी मनहरूलाई हाम्रो तामाङ आनलाइन टिभीको तर्फबाट पनि हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो अमिन सिङतान जीवन बचाउ अभियानको लागि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। सहयोगी मन तपाईँको सानो सानो आर्थिक सहयोगले 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, हजारौँ मान्छेहरूको सानो सानो आर्थिक सङ्कलनले चाहिँ हाम्रो अमिन सिङतानको जीवन बचाउन सफल हुनेछ र सफल भएको श्रेय तपाईँ हामीले नै जानेछ र उहाँको जीवनमा एउटा नयाँ जीवन पाउनेछ भन्ने हामीले पनि आशा गर्न चाहन्छौँ। अनि अमिन भाइ, जस्तो अहिले कुनै पनि तामाङ सङ्घ संस्थाहरूले चाहिँ अमिन भाइको लागि बचाउनको लागि अथवा मृगौला त पाइसकेको रहेछ, 20 लाख हामी हस्पिटलले चाहियो भने 20 लाख हामी उठाउँछौँ होइन मानव भनेर कोही संस्था आयो भने त्यो संस्थाले मानव 20 लाखमा 25 लाख उठ्यो भने त्यो 20 लाख त आफूले मृगौला प्रत्यारोपण गर्न जान्छ होइन, त्यो बचेको 5 लाख चाहिँ आफै जस्तो अर्को पीडितलाई दिन सक्छ कि सक्दैन? त्यस्तो धर्म मनमा चाहिँ कतिको जागेको छ भाइलाई?
अब आफूलाई पुगिसकेपछि त अरूलाई सहयोग गर्नु त परिहाल्यो नि त।
जस्तै मानव होइन कुनै पनि तामाङ सङ्घ संस्था आउन सक्छ, कुनै पनि एउटा अब जस्तै एनजिओ आइएनजिओ हुनसक्छ नि, अब जस्तो जीवन बचाउनको लागि मृगौला, अब मृगौला त पाइहाल्यो होइन, अब 20 लाख उठाउनको लागि हामी उठाइदिन्छौँ, अब उठाउँदै जाँदा कुनै बेला 20 लाख नपुग्न सक्छ, ऋण पनि हुनसक्छ, कुनै बेला 22-23 लाख पनि उठ्न सक्छ। तल अब जस्तै 20 लाखभन्दा मुनि उठ्यो भने त अब भाइले अलिकति यताउता जोरजाङ गरेर गर्नुपर्ने हुन्छ होइन, अलिअलि हल्का हुन्छ। 20 लाखदेखि भोलि 22 लाख 25 लाख उठ्यो भने बचेको पैसा चाहिँ आफू जस्तो मृगौला पीडित, क्यान्सर पीडित कसैलाई दिन सकिन्छ? त्यस्तो सकिन्छ?
सकिन्छ।
अवश्य नै। दर्शक मित्र, यसको लागि उहाँको यस्तो अनुरोध छ कि अब कुनै पनि अब आफ्नो पीडित भएको आफ्नो मृगौला प्रत्यारोपण भइसकेपछि यदि त्यहाँबाट रकमहरू उठेको बचेको छ भने भाइले अर्को उहाँ जस्तै कुनै पीडितलाई वितरण गर्न सकिन्छ भन्ने प्रतिबद्धता पनि दिनुभएको छ। तपाईँको सानो सहयोगले कसैको जीवन बचाउन सकिन्छ भने कृपया सानो सहयोग गरिदिनु होला भन्दै उहाँलाई धेरै धेरै धन्यवाद अमिन भाइ।
हजुर, धन्यवाद।
हामी यो तामाङ आनलाइन टिभीको तर्फबाट अहिलेलाई यो एपिसोडबाट म प्रस्तोता जगत घिसिङ बिदा हुन चाहन्छु। फेरि अर्को एपिसोडहरू यस्तै यस्तै एपिसोडहरू लिएर उपस्थित हुनेछ। तबसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनलाई दबाउनुहोला र सामाजिक सञ्जालहरूमा यो लिङ्क सेयर गरेर व्यापक सेयर गरिदिनुहोला ताकि कुनै पनि सहयोगी मनको व्यक्तित्व, सहयोगी व्यक्तित्वहरूको समक्ष पुगोस् र उहाँको सानो सहयोगले हाम्रो अमिन सिङतानको जीवन बचाउन सफल होस् भन्दै म जगत घिसिङ बिदा हुन चाहन्छु। Keep watching Tamang Online TV.
Thanks for watching. Subscribe to us.